भोलि सामाजिक सञ्जालमा जेन–जी आन्दोलनमा विध्वंस मचाउने व्यक्ति पक्राउ भन्दै धमाधम समाचारहरू आइरहेका छन्। प्रहरीको हतियारसहित पक्राउ, यतिजना पक्राउ, पक्राउ पर्ने क्रम जारी जस्ता समाचारहरू दिनानुदिन आइरहेका छन्, पक्राउ परिरहेका छन्। आन्दोलनमा घर जलेका नेताहरू ती जेन–जी होइनन्, तिनीहरूलाई सरकारले तत्काल पक्राउ गर्नुपर्ने माग राख्दै सडकमा उत्रिएका छन्। कतिले जेन–जीलाई आतंककारीको संज्ञा दिएका छन्, कति जेन–जी पक्राउ परे, पक्राउ गर्न सरकार लागि परिरहेको छ। तपाईले याद गर्नुभएको छ, आजसम्म जति पनि पक्राउ परेका छन् ती सबै 24 गतेको आन्दोलनमा सहभागी भएका आन्दोलनकारी छन्। आन्दोलन भएको 2 महिना बितिसक्यो। 23 गते टाउको र छातीमा गोली हान्ने प्रहरी बाहेक गोली चलाउन आदेश दिने तत्कालीन सत्ताधारीहरूलाई एकजनालाई पनि सोधपुछ गरिएको छैन। अझ एमाले अध्यक्ष केपी शर्मा ओली त वर्तमान सरकारलाई सरकार मान्न तयार नै छैनन्। छानबिन सिधै अस्वीकार गर्छन्, तर सरकारलाई कुनै पनि आपत्ति छैन। 23 गते आफ्ना साथीहरूको विभत्स हत्या भएको विरुद्ध, 24 गते ज्यानको माया मारेर बन्दुकको गोलीको विरुद्ध हातमा ढुङ्गा बोकेर सडकमा उत्रिएर गोलीलाई परास्त गरेर हतियार आफ्नो अधीनमा लिने व्यक्तिलाई जेन–जी आन्दोलनको भडुवा हो भनेर यति सजिलै आरोप लगाउन मिल्दैन। व्यक्तिको घरमा आगो लगाउने व्यक्ति गलत हो, तर दशकौंदेखि देश र जनतालाई रुवाउने, पैसा पाएपछि देशको नागरिक बेच्ने र सरकारी सम्पत्ति दोहन गरेर आर्जेको सम्पत्तिबाट बनाएको सिंहासन जल्नु र 23 गतेको नरसंहार दाज्न मिल्दैन। म भन्दिनँ सर्वोच्च अदालत र सिंहदरबार जलाउने व्यक्ति सही हो, तर धेरै आन्दोलनको स्वरूपहरूमध्ये एक 23 र 24 गतेको जेन–जी आन्दोलन पनि एक हो। यसो भन्दै गर्दा मलाई गाली गर्नतर्फ नलाग्नुहोस्, तथ्य छ। सन् 2018मा बङ्गलादेशमा भएको कोटा सुधार आन्दोलनमा नेपालको भन्दा बढी विध्वंस भएको थियो। प्रधानमन्त्रीको कुर्सीदेखि ल्यापटपसम्म लुटपाट भएको थियो। इन्डोनेसियामा पनि तत्कालीन सरकारले विद्यार्थीहरूको आन्दोलन दबाउने प्रयास गर्दा यसरी नै विध्वंस मचिएको थियो। यी सबै आन्दोलनका स्वरूपहरू हुन्। त्यसमा पनि यो आन्दोलन जेन–जी उमेर समूहको थियो। फेरि पनि भन्छु, मेरो आशय नेपालमा पनि यस्तै विध्वंस मचिनुपर्छ भन्ने होइन। वर्तमान परिस्थितिमा गठित सरकारले जेन–जी र घुसपैठ गर्ने व्यक्ति अत्यन्त सूक्ष्म ढङ्गबाट छानबिन गर्न आवश्यक छ, न कि फोटो देखिएको भरमा पक्राउ गर्ने होइन। सरकारको मान्यता अनुसार सरकारी सम्पत्ति तोडफोड गर्ने व्यक्ति जेन–जी हुन सक्दैन भने संसद भवनको पर्खाल र गेट फोड्ने भिड जेन–जी समूहको हो नि, तिनीहरूलाई सरकारले कहिले कारबाहीको दायरामा ल्याउँछ? वर्तमान सरकारले 23 गतेको नरसंहारलाई बिर्सिएर जेन–जी आन्दोलन जनविद्रोह भनेर लिएकै छैन। केवल सरकारी संरचना किन तोडफोड गरियो, ऐतिहासिक संरचना सिंहदरबार किन जलाइयो भन्दै व्यक्तिको प्राणसँग भौतिक संरचना दाँजिरहेको छ। हो, केही नेताका घरमा आगो जलाउन तिनकै कार्यकर्ता र विपरीत पार्टीका कार्यकर्ताहरू लागि परेको प्रमाणहरू फेला परेका छन्। टिओबी जस्ता अज्ञात समूहलाई सरकारले अत्यन्त सूक्ष्म ढङ्गबाट छानबिन गर्न आवश्यक छ। तर 24 गते देउबा दम्पतिलाई निवासबाटै थुत्तिएर कुटपिट गर्ने, उनको निवासमा आगजनी गर्ने समूह पनि जेन–जी नै हो। उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ होला नि। 24 गतेको आन्दोलनकारी जेन–जी होइन भन्नेहरूले 23 गते विद्यालय पोसाकमा आएका विद्यार्थीहरूलाई गोली हानेर मार्नु हुँदैन भन्ने कुराको पनि हेक्का राख्नुपर्ने थियो होला। तसर्थ जेन–जी आन्दोलन एक जनविद्रोहका रूपमा लिएर छानबिन गर्न आवश्यक छ, न कि गृहमन्त्रीले अघिल्लो दिनको नरसंहारलाई बिर्सिएर 24 गते आगजनी र तोडफोड किन गरियो भनेर 76 जनाको हत्यारालाई उन्मुक्ति दिनु हुँदैन।